Subscribe now and press the bell icon. Never miss an update.
तपाईँहरूको लागि अत्यन्तै राम्रो एउटा बसोबासयोग्य घर लिएर आएका छौँ। यो तपाईँले देख्दै गर्नुभएको अगाडिको बाटो 24 फिट बाटो नि, त्यहाँ पिच बाटो आएको छ, रामचोकदेखि सिधै झर्ने बाटो। अहिले हामी ड्रोन सुटबाट पनि हेर्नेछौँ। यो चाहिँ दाहाल गाउँको घर हो है। यो उत्तर दिशा भयो भने यताको पूर्वपट्टिको दिशाको भयो। एकदमै राम्रो घर, बस्नको लागि अति उपयोगी। हाम्रो घरको यतापट्टि बरन्डाको भाग भयो। यहाँ प्यासेजमा बाइकहरू राख्नलाई उसको लागि पनि बेस्ट हुन्छ भने यो सिटिङ रुम भयो। हामी सिटिङ रुममा ठुलो फराकिलो सिटिङ रुमहरू रहेको छ। र यतापट्टि यो बेडरुम भयो। बेडरुम पनि मजाले मान्छे बस्नलाई हुने खालको राम्रो बेडरुम बनिएको छ भने यताको यो पनि बेडरुम नै भयो। हाम्रो दुईवटा बेडरुम र एउटा ठुलो सिटिङ रुम र यतापट्टि हाम्रो किचन भयो। किचन यता डाइनिङहरूदेखि लिएर सबै कुराको भएको स्ल्याबहरू लगाएको भयो भने यतापट्टि हाम्रो यो टोयलेट बाथरुम छ। यता पनि हाम्रो ओपन एरिया छ, ऊ त्यो प्लमसम्मको एरिया हो भने यता पनि हामीले यसो सानो स्टोर रुम जस्तो कलहरू राखेका छौँ। यतापट्टिको पाटोमा मुख एकदमै राम्रो मुख रहेको यो सिँढी भयो हाम्रो। सिँढीबाट हामी माथि चढ्दैछौँ है। तपाईँको यो हाम्रो छतमा आयौँ है। ऊ त्यो एकचोटि भाइरल घर भन्थ्यो, ऊ त्यहाँनिर एउटा घर छ। यो चाहिँ रामचोकबाट आउने सिधै त्रिशुली चोक हुँदै झर्ने बाटो भयो। ठ्याक्कै दाहाल गाउँकै एरियाको ठ्याक्कै घर भयो भने हाम्रो चारवटा रड लगाएर बनाएको घर छ। ऊ पर बन्दै गरेको नयाँ मनमोहन हस्पिटल अहिले क्याम्पस सञ्चालन हुँदै गरेको भयो भने त्यहाँबाट मात्रै 300 मिटर पनि अलिक पर्दैन त्यतिको दूरीमा छ भने ऊ त्यो हाम्रो घैला डुब्बा चारपानी रोड भयो। हाम्रो अत्यन्तै मिलेको चार कुना मिलेको जग्गा, बस्नको लागि एकदमै शान्त र व्यवस्थित वातावरणहरू भएको, बाटोहरू ठुलो पनि ठुलो बाटो पनि एकदमै ठुलो, यसको पनि निकास भएको बाटो छ भने यताको बाटो पनि ठुलो बाटो रहेको छ। हामी यसैलाई अब ड्रोन भिडियोबाट पनि हेर्नेछौँ।
Subscribe now and press the bell icon. Never miss an update.